त हेलो साथीहरु, नमस्ते। त साथीहरु, आजको भिडियो हाम्रो के छ भने हामीले आफ्नो युज गरिरहेको ई सेवा आइडीलाई हामीले कसरी बिजनेस एकाउन्टमा कन्भर्ट गर्ने अथवा मुभ गर्ने हैन, मैले त्यसकै बारेमा सिकाउने छु हैन। तपाईले भिडियो पुरा हेर्नु होला र स्टेप बाई स्टेप हेर्नु होला। तपाई नयाँ भए प्लिज तपाईँ च्यानल सब्सक्राइब गरेर भिडियो लाइक गर्नु होला साथीहरु। र हामीले कसरी आफ्नो युज गरिरहेको ई सेवा वालेटलाई हामीले बिजनेस एकाउन्टमा कन्भर्ट गर्ने र बिजनेस एकाउन्टमा कन्भर्ट गर्दाखेरि हामीले के के त्यहाँबाट बेनिफिट फाइदा पाउन सक्छौँ, यो सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछु। र तपाईँले यदि नर्मली एउटा ई सेवा आइडी मात्र युज गर्दै आइराख्नु भएको छ भने त्यसलाई तपाईँले बिजनेस एकाउन्टमा कन्भर्ट गर्नु, त्यहाँबाट तपाईँले धेरै बेनिफिट पाउन सक्नुहुन्छ हैन। त्यो
तपाईँ नयाँ भएपछि च्यानल सब्सक्राइब गरेर भिडियो लाइक गर्नु साथीहरू। त भिडियो सुरु गरौँ।
आफ्नो
ई सेवालाई बिजनेस एकाउन्टमा कन्भर्ट गर्नको लागि सबभन्दा पहिला आफ्नो ई सेवा खोल्नुपर्ने हुन्छ हैन। र यसमा सबभन्दा तपाईँले आफ्नो ई सेवालाई भेरिफाई गरेको हुनुपर्छ, तपाईँले आफ्नो ई सेवालाई बिजनेस एकाउन्टमा कन्भर्ट गर्न सक्नुहुन्छ। त मेरो अलरेडी भेरिफाई छ, जुन तपाईँ यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ, यहाँ टिकको चिन्ह, यहाँनिर मेरो ई सेवा अलरेडी भेरिफाई छ हैन। त्यसपछि अब आफ्नो ई सेवालाई हैन बिजनेस एकाउन्टमा कन्भर्ट गर्नको लागि यहाँ तपाईँले देखिराख्नु भएको छ तलपट्टि मोरको अप्सन भन्ने यहाँ तपाईँले देखिराख्नु भएको छ। र यसमा तपाईँले मोरमा क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँले मोरमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि लिङ्क बिजनेस एकाउन्ट भनेर यहाँ तपाईँले देखिराख्नु भएको छ कि लिङ्क बिजनेस एकाउन्ट होइन। त्योभन्दा पहिला हेर बिजनेस एकाउन्ट, त हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। जब हामीले यहाँ क्लिक गर्छौँ भने यहाँनिर तपाईँको ई सेवाको आइडी नेमहरू यहाँ सो हुन्छ। र त्यसपछि यहाँ तलपट्टि तपाईँले एउटा देख्न सक्नुहुन्छ कि यहाँ I agree to terms of service भनेर तपाईँले यसमा चिन्ह लगाइदिनु पर्ने हुन्छ यसरी होइन। चिन्ह लगाइसकेपछि तपाईँले यहाँ कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँले कन्टिन्यूमा क्लिक गर्नुभयो भने यहाँनिर फेरि प्रोसिड टु सेन्ड एसएमएस, यसले के भन्दछ कि तपाईँको जुन नम्बरबाट तपाईँले ई सेवा भेरिफाई गर्नुभएको छ, खोल्नु भएको छ, त्यो नम्बरबाट तपाईँले कम्पनीमा एसएमएस पठाउनु पर्ने हुन्छ। तर तपाईँले त्यो नम्बर आफ्नो मोबाइलमा लगाएको हुनु पर्यो। त म यहाँ प्रोसिड टु सेन्ड एसएमएसमा क्लिक गर्छु र यसमा फेरि के त कम्पनीलाई एसएमएस पठाउनु पर्ने हुन्छ। र एसएमएस पठाइसकेपछि एउटा ई सेवा कम्पनीबाट एउटा कोड आउनेछ, त्यो ओटिपी कोड यहाँ हाल्नुपर्ने हुन्छ। तब गएर हाम्रो ई सेवा के अरे बिजनेस एकाउन्टमा कन्भर्ट गर्न सकिन्छ। एकछिन वेट गर्नुपर्ने हुन्छ जबसम्म ओटिपी कोड नआउने जेलसम्म, त हल्का वेट गरौँ हामी होइन। यहाँनिर भेरिफाई एन्ड प्रोसिडमा क्लिक गर्छु होइन। जसरी क्लिक गर्छु भने अब यहाँनिर मेरो बिजनेस एकाउन्टमा हेर्नु कि यहाँनिर मेरो बिजनेस एकाउन्ट लिङ्क सक्सेसफुल भयो। त्यहाँदेखि अब गो टु ड्यासबोर्डमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ यहाँनिर होइन। यहाँनिर अब गो टु ड्यासबोर्डमा यहाँ क्लिक गर्छु होइन। त्यहाँदेखि क्लिक गरिसकेपछि हेर्नु कि मेरो बिजनेस एकाउन्टमा यहाँनिर कन्भर्ट यहाँ भएर आयो होइन। यहाँ हेर्नु मेरो कन्भर्ट भएर आयो। अब हामीले विथड्र केमा गर्ने, वालेटमा, ब्याङ्कमा या शाकाहारीमा, त यहाँदेखि हामीले यहाँबाट क्युआर कोड पनि लिन सक्छौँ होइन। आफ्नो बिजनेस एकाउन्टको क्युआर कोड पनि लिन मिल्छ। र यहाँबाट तपाईँले यहाँबाट एक्स पनि गर्नु मिल्यो, यहाँबाट तपाईँले यसलाई हटाउन पनि मिल्न सक्नुहुन्छ, यहाँबाट हटाउन पनि मिल्छ मजाले। र त्यसपछि अब ब्याक जाऊँ होइन। यस अब मेरो ई सेवा हेर्नु, अब म देखाइदिएको छु कि मेरो बिजनेस एकाउन्टमा कन्भर्ट भयो कि भएन। त्यसको लागि यहाँनिर लिङ्क बिजनेस एकाउन्टमा क्लिक गर्नु होला फेरि। र यहाँनिर भएको छ भने तपाईँको यहाँनिर नेम सो हुन्छ। यहाँ क्लिक गर्दाखेरि, यहाँनिर क्लिक गर्दाखेरि लिङ्क भएको छ भने यहाँनिर तपाईँको ई सेवाको आइडी नेम देखाउँछ। त्यसपछि प्लिज कमेन्ट गरेर भन्नु होला, नयाँ भए च्यानल सब्सक्राइब गरेर भिडियो लाइक गर्नु होला। त आजको भिडियो हामी सिक्यौँ कि हामीले आफ्नो ई सेवा आइडीलाई कसरी बिजनेस एकाउन्टमा कन्भर्ट गर्ने भनेर। तपाईँले भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला, नयाँ भए च्यानल सब्सक्राइब गर्नु होला। हस् त, धन्यवाद।